Everyone, welcome to my new video, new vlog. फेरि पनि म आज 13 अगस्त नयाँ भिडियो लिएर आइसकेको छु। It's my birthday, so आज चाहिँ मेरो बर्थडे रहेको छ अनि म छोटो मिठो भ्लग पनि बनाउँदैछु। अनि भान्जा भान्जी मलाई भेट्न आइसक्नु भएको छ अनि धेरैजना आज आउँदै हुनुहुन्छ मलाई भेट्न। अनि म चाहिँ अहिले किचनमा छु, म तपाईँहरूलाई देखाउँदै जान्छु। हस्, हाम्रो खाना दाल पाकिसक्यो, यहाँ मासु पाक्दैछ।
एकछिन रोक न, खुट्टा नहल्ला, त्यहाँ राखेपछि हो, त्यहाँ राख। त्यहाँ राखेको ठाउँमा सिकर्मी हो क्या? केलाई बोकिरहेको सिकर्मी जस्तै त चाहिँ। अझ काम छ। 5'2 छ यो। 5'2।
I am not interested यिनीहरूको यो 5'6", 5'2। सो गाइज, आज चाहिँ मेरो बर्थडे रहेको छ। अनि त्यसपछि आज म यत्तिकै बसिरहेको छु घरकै कपडामा। हुन त आज नयाँ लुगा लाउनु पर्ने हो।
कुन चाहिँ नि?
के अरे?
फाइभ पनि
कति? 5.4?
फाइभ पनि नपुग्नु नपुग्नु खोज्दो रहेछ यार।
यो त लास्टै बदमास। यो तिमीलाई भिडियोमा हेर्ने मान्छेले नि के भनेर कमेन्ट गर्छ, बाँदरै भनेर कमेन्ट गर्छ होला। अर्को यो बच्चा, यो त सुमनको भतिजी नै हो।
कस्तो बाँदर रहेछ यो।
त्यो कपाल कहाँ नाप्छ त अनि?
मेरो हाइट छ 4।
यहाँको लिन, यहाँको।
ड्रेस लिएको छ 8लाई हुने।
यहाँ चाहिँ यो एउटै लेभल हो। त्यो टाउको
म देखाउँछु ल तपाईँहरूलाई। भान्जी यसो समाउँदा।
टाउको ठुलो होला।
यो मलाई हुन्छ साथीहरू।
6 होला म।
भुइँ नै छ।
यहाँ छ टाउको।
तँ नै त्यति छ अनि म नि त्यति छ भन्छ।
I love you. हामी चाहिँ अब खाना खाने, खाना पाकिसकेको छ, अब हामी खाना खाने। मामाले बनाउनु भयो, मामा डोन।
खै त बर्थडे भ्लग बनाउनु त आज। यही हो। Happy birthday to you. अब यसरी खाएपछि माझ्नु पर्छ।
ओके, thank you for मलाई भेट्न आउनुभएकोमा, यति धेरै धेरै गिफ्ट लिएर आउनुभएकोमा धन्यवाद, यत्रो डल्ला केक लिएर आउनुभएकोमा धन्यवाद। अब भान्जीहरू चाहिँ घर जाँदैछ। See you very soon. धन्यवाद भेट्न आउनुभएकोमा।
By by.
By by.
यस्ता बस्ने एकछिन।
बाई।
अब कपाल त खतरा देखेको यहाँ।
अब उनीहरू चाहिँ जाँदैछ, राम्रोसँग जानु, बाटोघाटोमा सुरक्षाको प्रार्थना घोषणा गर्दछु। See you. Pant त अनि हेलमेट त कसले ल्याउँछ धोक्रे? हेलमेट त मेरो बेडमा देखिरहेको थिएँ। राम्रोसँग जाऊ ल Esther, take care, see you soon. So Esther, Ruth, Mary अनि कृपा बाबु चाहिँ आएर पनि खानासाना खाएर भेटघाट गरेर गइसक्नुभयो। अब दाइ भाउजू हुनुहुन्छ, अब उहाँहरूसँग एकछिन म टाइम स्पेन्ड गर्छु अनि त्यसपछि फेरि पनि म ब्याक हुन्छु है त। बाहिर एकदमै पानी परिरहेछ है। अनि हामी चाहिँ खानासाना खाएर सबै कामहरू सकेर म चाहिँ यहाँ पल्टिरहेको छु। अनि माया चाहिँ सामान लिनको लागि भनेर पसल जानुभएको छ, तर बाहिर एकदमै पानी, छड्के पानी परिरहेछ। म चाहिँ नि यहाँ मेसेजको रिप्लाई गर्दै अनि कमेन्टको रिप्लाई गर्दै बसिरहेको छु। कति धेरैजनाले विस गर्नुभएको छ मलाई। Thank you so much everyone for wishing me on my birthday, means a lot. म तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु ल, यो साइड देखाउँछु म। यहाँ भिजिसकेछ, ल हेर्नु, आमा पानी परेर वाइट यस्तो यो लगाइदिउँ ल त। अब भान्जा भान्जी अनि दाइ बोजू आएर गइसक्नुभयो। अब चाहिँ मेरो बोजू बाजे अनि काकी अनि बहिनीहरूको वेटिङमा छु म, उहाँहरू आउनुहुन्छ। अघिसम्म पानी परेको थियो, अहिले पानी रोक्यो। हाम्रो चाहिँ यहाँ आज इन्टरनेट जोड्न लागिरहेको छ, त्यही भएर इन्टरनेटको लागि पछाडि दाईहरू आउनुभएको छ, वायरहरू के के मिलाउँदै हुनुहुन्छ।
अब हाम्रो घरमा पनि internet, wifi, wifi, no more data. परबाट यहाँ ल्याउनु यो परको खम्बाबाट ल्याउनु भएको, किनभने यो खम्बामा वेल्डिङको पोइन्ट छैन अरे। मिठो हावा चलिरहेछ, हाम्रो मसिनो बेबीहरू यहाँ हल्लिरहेछ। अब यो पालिको बर्थडे यस्तो नै भयो। अनि अब केक चाहिँ अहिलेसम्म काटिएको छैन होइन। अब केक काट्नु नै जरुरी चाहिँ मलाई अब चाहिँ लाग्दैन, किनभने अब 25 इयर्ससम्म चाहिँ अब केक सेक क्यान्डल स्यान्डल बालेर वा ह्याप्पी बर्थडे टु त्यस्तो रमाइलो लाग्छ है। तर अब मोर देन 25 भइसकेपछि चाहिँ अलिकति अप्ठ्यारो लाज पनि लाग्दो रहेछ। अनि अब त्यही हो, अब बर्थडेमा सबै आफन्त फ्यामिलीहरूलाई बोलाएर होइन, खानपिन हल्का गफसाफ रमाइलो, त्यो पनि धेरै नै राम्रो अनि इम्पोर्टेन्ट लाग्छ मलाई। If possible definitely I will cut my cake, तर अहिलेसम्म चाहिँ के पनि डिसाइड भएको छैन, सायद म काट्दिनँ पनि होला। सो हल्का बोरिङ होला, तर पनि म यो भ्लग चाहिँ गर्दैछु मेरो प्यारो प्यारो भ्युवर्सहरूको लागि। अनि सुरुदेखि अन्तिमसम्म हेरिदिँदै जानुहोला। अहिले बाजे बोजू आउनु भएपछि म उहाँहरूलाई पनि भिडियोमा क्याप्चर गर्नेछु। अनि अब आजदेखि हाम्रो घरमा वाइफाई लाग्न गइरहेको छ। अहिलेसम्म चाहिँ हामीले डाटाबाट युज गरिरहेको थियौँ नि त इन्टरनेटहरू, अनि भ्लगहरू अपलोड गर्न पनि पुरा मुस्किल भइरहेको थियो हो। अनि अब आजको दिनदेखि चाहिँ भ्लग छिट्टै नै अपलोड पनि हुन्छ। अनि त्यसपछि यस, I'm happy. अनि ठिकै छ, म अरू पनि कुराहरू अपडेट गर्दै जान्छु। Keep watching everyone. बाहिरको नजारा हेर्न सक्नुहुन्छ, हाम्रो किचनबाट यस्तो देख्छ। अनि यहाँबाट कस्तो मिठो हावा आउँछ। अलिकति त राम्री भएर बस्नु नि है बर्थडेको दिनमा। उठ्यो, सनस्क्रिन लायो, सक्यो कि अब। त्यही पनि ठिकै छ। एउटा थोक त नयाँ लगाउँ न है आज। म यो बोवाला लाउन गइरहेको छु।
न त ठुलो कम्फर्टेबल। कस्तो देखेको छु म? आज लाउने अनि फुकाइहाल्ने, किनभने मलाई यो बोवाला एकदम, मलाई बो चाहिँ एकदम मनपर्छ कि, अनि बोवाला इयरिङ्स अनि बोवाला इयर क्लिपहरू एकदम मनपर्छ। अनि त्यही भएर मैले अस्ति नै बौद्ध गएको बेला यो हेयर बो पनि लिएको छु। अनि टपले कस्तो देखेको छ? सो यति नै भयो।
धानबारीमै पुग्छ नि फेरि। तपाईँ पनि आउने हुन्छ फेरि पछि पछि।
यो त कहाँ मैले चल भन्दा चल्ने, नचल भन्दा नचल्ने हो। अब त पब्जी खेल्यो कि राउटर अफ।
काम गर्नु लागि सबै अफिसियल कामहरू सबै नेटबाट हुन्छ हाम्रो। कस्तो नबुझे हो? कति भन्नु पर्ने? हामी एउटै कम्पनीमा काम गर्छ।
उहाँहरू आउनुभयो।
जय मसीह।
खुसी लाग्यो एकदम।
Happy birthday to you, birthday to you. God bless you. ल।
मेरो डबल धमाका, एउटा धमाका यता, एउटा धमाका उता। मिलन कहिले। यो चाहिँ सरप्राइजको मिठो मिठो भेट हो। म पनि सकमा हो। यो त खुसीको आँसु हो। फुपा, चेन्ज।
मुटु दुख्यो।
पाएको छ।
हाम्रो परिवार।
सबै भेटघाटको लागि।
मेन चाहिँ मेरो लागि हस्।
ज्यानै भुलिसकेँ नि मैले फेरि। गरिराख्नु है कपाल।
फोहोर लुगा लगाएको नि अब।
छैन, छैन, यहाँ के राम्रो च्यात्याएको लुगा लगायो भने त्यसमा राम्रो आउँछ। यो त
मलाई पनि हुन्छ क्यारे। यो बोन।
सो गाइज, अहिले चाहिँ अब अलमोस्ट 10 पनि बज्न लाग्यो होइन। भर्खरै बाजे बोजू, काका काकी अनि बेबी फुपाहरू सबैजना जानु भइसक्यो घर। अनि माया र सुमन बाबुले चाहिँ उहाँहरूलाई पुऱ्याउन जानुभएको थियो। अनि ओभरअलमा आजको दिन धेरै नै राम्रो अनि धेरै नै ब्लेसिङ्स भयो। I am so so much happy, किनभने उहाँहरू अनि मलाई विस गर्नुहुनेहरू दाइ भाउजू, भान्जा भान्जीदेखि लिएर बाजे बोजू, काका काकी, फुपा अनि फुपू सबैजना आएर भेटघाट गर्नुभयो। अनि म चाहिँ एकदमै खुसी भएँ। केक पनि काट्यो। केक चाहिँ म नकाट्ने भनेको थिएँ, तर माया र सुमन बाबुले चाहिँ अलरेडी उहाँहरूले रेडी गर्नु भएर राखिसक्नु भएको रहेछ हो। अनि म त सरप्राइज, किनभने म पाइहालेँ भने चाहिँ काटिहाल्छु, तर त्यस्तो यति पनि मैले हिन्ट्स पाएको थिएन कि। तर thank you so much Maya, I love you so much. अनि thank you so much बाबु। अब आजको भ्लग चाहिँ, अब बर्थडे कस्तो भयो भनेर सोध्नुहुन्छ भने बर्थडे एकदमै राम्रो भयो, ब्लेसिङ्स भयो होइन। म दिलबाट, म एकदम हृदयदेखि नै खुसी भएँ, खुसी छु। अनि आउने वर्षहरूमा पनि अब यसरी नै बर्थडे मनाउन पाऊँ।
त्यो मलाई जति पनि विस गर्नुभयो, मेरो बेस्ट विसरहरू, thank you so much भन्न चाहन्छु यो भिडियोबाट नै। र आजको ब्लग चाहिँ म एन्ड गर्न गइरहेको छु। फेरि पनि नयाँ भिडियो लिएर नआइन्जेलसम्म stay tuned. Thank you for watching everyone. Okay, bye bye.